नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents Digital Speech Nepal Season 3। Title sponsor Namaskar Electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवा सभा।
देश बाँचेको छ, त्यसैले म बाँचेकी छु। म मेरो आफ्नो सबै सिप कलाहरू देखाएर म मेरा देशलाई अगाडि बढाउँछु। नमस्कार, तपाईँहरूको अगाडि उपस्थित भएकी छात्रा म अनुपा तामाङ हुँ। म कक्षा 6 मा पढ्दछु। म एसओएस हर्मन माइनर विद्यालयमा पढ्दछु। आज म यस वक्तृत्व कलामा भाग लिन पाउँदा मलाई धेरै खुसी लागेको छ। आजको शीर्षक रहेको छ म चाहन्छु यस्तो नेपाल। म चाहन्छु यस्तो नेपाल जहाँ पुरुष महिला सबै एक नास हुन्, समान हुन्, सबै महिलाले पनि पढ्न पाउन्, सबै काम गर्न पाउन्, बाहिर र भित्र सबै काम गर्न सक्छन्। तर यो समाजले कहिले पनि यो देखेन। भगवानले शुद्ध पुरुषका लागि भनेर महिला जन्माएका हुन्छन्, तर यो समाजले कहिले यो कुरा सोचेनन्। जहिले महिलाले त भित्रको काम मात्र गर्नुपर्छ, बाहिरको काम गर्नु हुँदैन, पढाउनु हुन्न, खर्च जान्छ, विवाह गर्नुपर्छ भन्छन्। तर यस्तो होइन। यदि महिलाले गर्नु पर्यो भने एउटा रकेट पनि उडाउन सक्छन्। यदि महिलाले गर्नु पर्यो भने पुरुषले गर्न नसक्ने काम पनि गर्छन्। तपाईँहरूलाई त थाहा नै छ होला, कति नेपालीहरूले आफ्नो जन्मभूमि छोडेर अरूका देशमा जानु परेका छन्। किन? देशमा यस्ता केही काम हुँदैनन्। यो देश त यस्तो बेरोजगारी छ, यस्तो देशमा को बस्ला र भन्छन्। सबैजना अब विदेशमा गयो भने नेपाल खाली रित्तो हुन्छ। अब नेपालमा बस्ने को मान्छे हुन्छ? भ्रष्टाचारीहरू मात्र कि गरिबीहरू मात्र? सबैजना विदेशमा गयो भने हाम्रो देश विकास कसरी गर्ने? महोदय, के तपाईँ भन्न सक्नुहुन्छ यो कुरा? यदि हामी नेपालीहरू हौँ भने नेपालमै बस्नुपर्छ नि, कहाँ विदेशमा गएर हुन्छ र? देश विकास गर्नुपर्छ। तर नेपालमा यस्ता कामहरू नभएका कारणले गर्दा नेपालीहरू सबैजना विदेशमा जानु परेका छन्। यदि विदेशमा जाँदैनन् भने पनि केही काम नभएका अभावमा एउटा मात्र उपाय हुन्छ, उपाय हो चोर बन्ने हो। मेरो आफन्तसँग नि यस्तै भएको थियो। 20,000 बोकेको मान्छेले 20 रुपियाँ लास्ट भेटिँदाखेरि 20 रुपियाँ मात्र भेटेको थियो। सुनको 3वटा दाँत थियो, तर 3वटा दाँतै थिएन। 2 तलाको सुन लगाएको थियो, 2 तलाको सुनै छैन। अब यस्तो चोरहरूका लागि पनि केही नियमहरू चाहियो, तर कानुनले यो नियमहरू कहिले बनाउँछ? कहिले बनाउँदैन। आज बनाउँछु, भोलि बनाउँछु भन्दा भन्दा त समय त बितिसकेको हुन्छ, तर कहिले बनाउँछ त्यो कुरा अहिलेसम्म नेतालाई पनि थाहा हुँदैन। नेताले पहिला भन्छन् म यस्तो गर्छु उस्तो गर्छु, तर सबै पछि गएर सबै भुल्छन्, सबै कुरा भुल्छन्। तर सबै नेपालीहरूले त्यो वचन त भुलेको हुँदैन नि। तर नेताले कसरी भुल्छन् कि आफैले भनेको कुरा पनि आफै भुल्छन्। नेपाल कति सुन्दर छ है महोदय। नेपाल घुम्नको लागि पर्यटक कति आउँछन्, तर पछि जाने बेला थुकेर जान्छन्। अबदेखि म यस्तो नेपाल आउँदिनँ। किन? हाम्रो घरमा घर ठाउँमा समाजतिर हाम्रो फोहोर गाडी त हुन्छन्, व्यवस्थापन हुन्छन्, तर फोहोर गाडीको फोहोर कहाँ जान्छन्? फोहोर जति त सबै खोलामा जान्छन्, अब रोडतिर जान्छन्। त्यस कारणले गर्दा हाम्रो काठमाडौँ अस्ति न नम्बर 1 प्रदूषण पनि बन्न गएको थियो। तपाईँहरूलाई त थाहा नै छ होला, हाम्रो भारत र नेपाललाई हाम्रो खोलाहरू मदर भनेर चिनिन्छ, तर लन्डनतिर त्यस्ता मान्यताहरू हुँदैनन्। हाम्रो देशको खोलाहरू नै किन फोहोर हुन्छन्, अरूका किन हुँदैनन्? अरूहरूले त व्यवस्थापन गरेको हुन्छ नि त, व्यवस्थापन गरेका हुन्छन्, तर हाम्रो देशले त फोहोर गाडीमा फाल्छन्, त्यो फोहोर गाडीले फोहोर पनि खोलामा फाल्छन्। यसै भनाइका साथ म अनुपा तामाङ हजुरहरूमा बोली टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents Digital Speech Nepal Season 3। Title sponsor Namaskar electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। स्यामसुङ कम्पनीको 3 जिल्ला भोजपुर, सङ्खुवासभा र तेह्रथुमका क्षेत्रीय वितरक। मोबाइल, टिभी, फ्रिज, वासिङ मेसिनका साथै स्यामसुङ र हेमस्टारका जुनसुकै सामान नागरिकताको भरमा 40% डाउन पेमेन्टमा बिना ब्याज किस्तामा पाइने एक मात्र ठाउँ नमस्कार इलेक्ट्रोनिक्स पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। हाम्रा सहयोगीहरू happy energy private limited, Naxal Kathmandu, Gufa Pokhari Yakthumba company, Chainpur 1 Sankhuwasabha, Sujan Rai, Sabha Pokhari 1 Sankhuwasabha.